अथवा बिहा भाग, छोरा भाग भएको ठाउँमा भैलो गर्ने नाच्ने चलन छ हामीहरूको।
हजुर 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 हजुर
धेरै किसिमका सोरठी भए अब कृष्ण चरित्र, रामायण तिनवटै वडामा हामीहरू दसैँ र तिहारमा नाच्ने चलन थियो।
हजुर। एक नम्बर भन्नाले भुजुङ्गे र 3 नम्बर भन्नाले ठुलाथर हो।
भुजङ्गी ठोलाथर र हाम्रो 2 नम्बरमा अझै दसैँ तिहारमा नाच्दैछौँ सिमलबोटमा।
हजुर, यो नाच्दै हुनुहुन्छ यो सिमलबोटमा। टाढा।
नमस्ते।
नाच विशेष गरेर कुन कुन समयमा नाचिन्छ? यो गाउँमा नाचिँदैछ यो सिमलकोटमा
यो नाच सबभन्दा हामी दसैँ र तिहार,
विशेष गरेर दसैँ तिहार। दसैँको कुन समयमा नाच्नुहुन्छ?
दसैँको टिकाको दिन, तिहारको पनि टिकाको दिन नाचेर त्यहाँदेखि हामीहरूको अथवा बिहा भाग, छोरा भाग भएको ठाउँमा भैलो गर्ने नाच्ने चलन छ हामीहरूको।
हजुर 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 हजुर। अब यो नाच सोरठी भयो, तर सोरठीमा पनि विभिन्न हाँगाहरू हुँदैछन्।
विभिन्न हाँगाहरू छन् र धेरै किसिमका सोरठी भए अब कृष्ण चरित्र, रामायण यिनीहरू खास गरिकन नाचिन्छ।
हजुर, कति किसिमका छन् नाच्नुहुन्छ? यो त अब यो गलकोट एरियामा निकै नै नाचिन्छ होइन र?
गलकोट एरियामा सबभन्दा हामीहरूको यो अहिले तिनवटा वडा छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर।
हजुर हजुर
यहाँमा तिनवटै वडामा हामीहरू दसैँ र तिहारमा नाच्ने चलन थियो, अझ नाच्दै पनि छौँ।
हजुर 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 हजुर
तर दुईवटा 1 नम्बर र 3 नम्बरमा अलि छोड्दै गए।
हजुर।
एउटा
भन्नाले एक नम्बर भन्नाले भुजुङ्गे र तिन नम्बर भन्नाले ठुलाधरमा।
भुजङ्गी ठोलाठर र हाम्रो 2 नम्बरमा अझै दसैँ तिहारमा नाच्दैछौँ सिमलकोटमा।
हजुर, यो नाच्दै हुनुहुन्छ यो सिमलकोटमा। ए, अनि यो नाचमा विभिन्न कथावस्तुहरूलाई लिनुहुन्छ होला, त्यो कथाहरू के के कथामा आधारित छ नाच?
कथाहरू त अब यस्तै कोही बिहाको लैन्छन्, कोही जन्तीको लैन्छन्, कोही गहना पातको लैन्छन्, यस्ता यस्ता किसिमले किन चलेर अन्तर।
हजुर हजुर हजुर। भन्नाले यो कृष्ण चरित्र अन्तर्गतकै हो। हजुर। अनि यसमा तपाईँहरूभन्दा पहिला जुन सिकाउनु भयो नि तपाईँहरूलाई, उहाँहरू तपाईँलाई सिकाउने अग्रजहरूलाई सम्झनु पर्दा कसैको नाम याद छ अहिले?
एउटा अब बिर्खमणि भन्थे बाजे, एउटा लक्ष्मण बाजे, एउटा नाम त भर्खर झ्याप्पै आएन, गुडे बाजे भन्थ्यौँ।
हजुर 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 हजुर
र मादल बजाउनेहरू मेरो सिरानघर मामा भन्थे, अब छेटछेटे भन्थे झेट, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर
एउटा माइला घरती मामा हुनुहुन्थ्यो, एउटा मेरै मामा ठमन हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूसँग मैले मादल बजाउन सिकेँ, नाच्न सिकेँ,
हजुर। उहाँहरूले चाहिँ तपाईँलाई पनि सिकाउनु भयो, सँगै हिँडाल्नु भयो, अनि तपाईँले पनि सिक्नुभयो।
सँगै हिँड्नुभयो, सिकेँ।
अनि तपाईँले यो नाचमा साथ दिने साथीहरू पनि थिए होला नि, तपाईँहरू एक्लै त नाच्ने कुरो भएन।
साथ दिने साथीहरू थुप्रै थिए नि, सबै मरेर गए।
हजुर, अहिले त लगभग तपाईँ एक्लै हुनुहुन्छ पुरानोमा।
एउटा मुखिया दाइ छन्, उनी हिँड्न नसक्ने, अब यस्तो नाचगानमा हिँड्न सक्दैनन्।
हजुर हजुर।
धेरै सबभन्दा मलाई जोरदारसित साथ दिने कुलबहादुर श्रेष्ठ थियो, मेरै छोरा, ऊ पनि बितेर गयो।
हजुर हजुर हजुर।
अझै पनि भायाका ठिटाहरूले साथ दिँदैछन्, सिक्दैछन्।
हजुर। जे होस् तपाईँहरूको पालाको अहिले चाहिँ तपाईँ अलिक गाउने नाच्नेमा तपाईँ मात्रै रहनुभएको छ। अनि त्यसपछि अब तपाईँलाई अब अहिलेका नयाँ पुस्ताहरूले यसलाई जोगाइराख्लान् जस्तो लाग्छ कि लाग्दैन?
जोगाउलान् जस्तो लाग्छ, मौका मौका हामीलाई खोज्छन् पनि पुरानो सोरठी नाच भनेर, जोगाउलान् जस्तो लाग्छ।
हजुर हजुर हजुर।
सिक्न पनि पर्यो,
हजुर। अहिलेको युवाहरूले सिक्नतिर
अहिलेको युवाहरूले सिक्नतिर कोसिस गर्नु पर्यो,
कोसिस गरेको छन् कि छैनन्?
गरेकै छन्,
हजुर। अनि अब यसो भएपछि तपाईँको सेखपछि पनि यो नाच रहन्छ भन्ने तपाईँलाई रहन्छ नै भन्नुहुन्छ।
रहला भन्ने मलाई लाग्छ। हजुर,
हवस् त, तपाईँलाई चाहिँ यो जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
हवस्।